आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने, कार्यक्रम हो टुडे संवाद। टुडे संवादमा हामी समसामयिक विशेषसँगै रहेर विभिन्न आयामहरूमा केन्द्रित रहेर संवाद गर्दछौँ विभिन्न विशिष्ट व्यक्तित्वहरूसँग। त्यसैको श्रृङ्खला स्वरूप आज दर्शकवृन्द हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाल स्वास्थ्य व्यवस्थापक सङ्घका अध्यक्ष महेन्द्र राज भूषाललाई। उहाँसँग हामी अस्पतालको व्यवस्थापनको क्षेत्रमा अहिलेसम्म भएका कोसिसहरू के छन् र हामीले सुधार्नुपर्ने नीतिगत, कार्यक्रमिक र समग्र व्यवस्थापकीय क्षेत्रसँगै त्यहाँ आबद्ध विभिन्न जनशक्तिको व्यवस्थापन र जनतालाई चाहिँ सेवा प्रवाह गर्ने यी यावत विषयमा रहेर संविधान र कानुनले गरेका व्यवस्था र तीको कार्यान्वयनको विभिन्न चरण अनि यसको परिणामसँग रहेर उहाँसँग संवाद गर्छौँ। स्वागत छ महेन्द्र सर।
नमस्कार सर, यहाँलाई धन्यवाद।
हजुर, मैले अघि पृष्ठभूमिमा अलिकति लामो बनाएर पनि थोरै चाहिँ यहाँ समस्या राखेँ। जस्तै यहाँ नेपाल स्वास्थ्य सेवा व्यवस्थापक सङ्घको अध्यक्ष हुनुहुन्छ र हाम्रो चाहिँ अवस्था कस्तो छ अस्पताल क्षेत्रमा, यहाँबाट सुरु गर्नु।
अहिले मूलत तपाईँलाई कहाँबाट सुरुवाती गरौँ भनेदेखि नेपालमा अस्पताल व्यवस्थापनको पढाइ पहिला चाहिँ हुँदैन थियो।
हजुर
सन् 2000मा चाहिँ पोखरा युनिभर्सिटीबाट एउटा अस्पताल व्यवस्थापन, स्वास्थ्य सेवा व्यवस्थापन भनेर चाहिँ पढाइ सुरु भयो, सन् 2000बाट सुरु भयो।
हजुर हजुर
अनि त्यस पछाडि हाम्रो नेपालमा औपचारिक रूपमा चाहिँ बल्ल एउटा एकाडेमिक कोर्सको सुरुवाती भयो। त्योभन्दा पहिले आम मान्छेहरूले, जेनरल व्यवस्थापन गरेका मान्छेहरूले चाहिँ अस्पतालको व्यवस्थापन गर्थे। त्यति धेरै अस्पतालहरू पनि थिएनन्, त्यो पढेका दक्ष जनशक्तिहरू पनि थिएनन्।
हजुर थिएन।
अब बिस्तारै बिस्तारै आज 24-25 वर्ष भयो।
हजुर,
आज 24-25 वर्षको दौरानमा हामी कहाँमा चाहिँ अहिलेसम्म चाहिँ नेपालमा 3500को हाराहारीमा चाहिँ हामी कहाँ दक्ष जनशक्तिहरू नेपालभरि छन्।
भनेपछि अस्पताल कसरी व्यवस्थापन गर्ने भनेर 3500 जना चाहिँ त्यो एकाडेमिक चाहिँ मेन पावरहरू।
दक्ष पढेका कतिपय छन्। हामी कहाँ ब्याचलर्स र मास्टर्स गरी दुई तहको पढाइ हुन्छ, पिजी पनि पढाइ हुन्छ।
हजुर
अनि देश तथा विदेशमा पढेर जो कति चाहिँ विदेशमा पनि पढेर आउनु भएको छ, 400-500को हाराहारीमा विदेशमै पढेर नेपालमा आएकोहरूको सङ्ख्या छ भने नेपालमै 3000-3500को हाराहारीमा चाहिँ जुन अस्पताल व्यवस्थापन, स्वास्थ्य सेवा व्यवस्थापन पढेका छन् ती दक्ष जनशक्तिहरूले नेपालमै प्र्याक्टिस गरिरहेका छन्।
हजुर हजुर ए हजुर, भनेपछि व्यवस्थापन भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण चिज हो। अझ अस्पताल आफैमा यो आफै संवेदनशील हुन्छ, यो आफै संवेदनशील भावनाले त्यो संवेदनशील सेवा प्रवाहका कुरा पनि भए।
हो हो।
त्यस कारण यसलाई व्यवस्थापन गर्ने कुरामा जनशक्ति चाहिने कुरा नै यो जरुर भएर नै यो चाहिँ कोसिस भएको होला। र अहिले हाम्रो चाहिँ जस्तै नेपाल स्वास्थ्य सेवा व्यवस्था सङ्घको यहाँ आफै अध्यक्ष भइसकेपछि देशभरको अवस्था, अस्पतालहरूको अवस्था के छ?
अहिले हामीले मूलत अवस्था के देखिराखेको छ भने प्राइभेट सेक्टरमा चाहिँ एक हदसम्म चाहिँ जसले अस्पताल व्यवस्थापन पढेको हो त्यो व्यक्तिद्वारा चाहिँ अस्पताल व्यवस्थापनहरू, प्रशासनहरू चलाइएको छ।
हजुर हजुर
डाक्टरले ट्रिटमेन्ट गर्छ। यदि उहाँलाई चाहिँ अस्पताल व्यवस्थापन गर्न मन लाग्यो अथवा प्रशासन चलाउनु पर्यो भने चाहिँ उहाँले पढेर यो विषय, यो डिग्री हासिल गरेर चाहिँ आउनुहुन्छ। त्यसमा ब्याचलर अथवा मास्टर्स के गर्ने हो, त्यो गरिसके पछाडि मात्रै खास अस्पताल प्रशासन चलाउनु पर्ने हो, त्यसको व्यवस्थापकीय नलेज भइसके पछाडि।
हजुर
जसरी एउटा पेडियाट्रिक डाक्टर ओपिडीमा छिर्नको लागि चाहिँ एमडी गरेर ओपिडीमा छिर्नुहुन्छ उहाँ चाहिँ, अनि बच्चा चेक गर्नुहुन्छ हो।
हजुर
अनि गाइनेमा एमडी गरिसके पछाडि चाहिँ गाइनेको डाक्टर बन्न सक्नुहुन्छ भने तपाईँ यदि प्रशासन, अस्पतालको प्रशासन चलाउने हो भने चाहिँ अस्पताल प्रशासन अथवा व्यवस्थापन विषयमा चाहिँ तपाईँले ब्याचलर्स अथवा मास्टर्स गरिसके पछाडि तपाईँ अस्पतालमा काम गर्ने जनशक्ति, योग्य जनशक्ति हुनुहुन्छ होइन।
हजुर हजुर
अब अहिलेको हाम्रो एडभोकेसी भनेको त्यही हो। जति पनि नेपालमा एउटा चिज पढ्यो अर्को काम गर्यो होइन, त्यसमा म मानौ अस्पताल व्यवस्थापन भएँ भने मसँग एकाडेमिक डिग्री पनि हुनु पर्यो, त्योसँग ज्ञान हुनु पर्यो, अनुभव हुनु पर्यो, अनि मात्र त्यो अस्पताल चाहिँ मैले राम्रोसँग चलाउन सक्छु होइन।
हजुर हुनु पर्यो, व्यवस्थापन गर्न सक्ने हो
अब मसँग यदि त्यो एकाडेमिक नलेज पनि छैन, त्यो स्किल पनि छैन, अनि त्यो नलेज पनि व्यवहारिक अनुभव पनि छैन भने चाहिँ त्यो अस्पताल राम्रो चल्न सक्दैन।
छैन, व्यवहारिक अनुभव पनि छैन, हुन सक्दैन।
अहिलेको भएर हुँदैन, डाक्टर राम्रो मात्रै भएर हुँदैन, नर्स राम्रो मात्रै भएर हुँदैन, जसरी भएर पनि हुँदैन, इन्फ्रास्ट्रक्चर मात्रै भएर पनि हो।
डाक्टर राम्रो मात्रै भएर हुँदैन, इक्विपमेन्ट राम्रो मात्रै भएर पनि भएन, त्यसलाई परिचालन गर्ने कुरा ठुलो छ। हजुर,
यी सबै चिजहरूलाई मिलाउनको लागि चाहिँ तपाईँले त्यो व्यवस्थापकीय कार्यक्षमता जुन हुन्छ हो, त्यो स्किल जो हुन्छ चाहिन्छ।
भएको योग्य मानिस चाहियो।
अहिले।
भनेपछि सर, म महेन्द्र सर, जस्तै देशभरि कति हुनुहुन्छ, यो पढेको त 3500 भन्ने भयो, जस्तै यहाँको संस्थामा आबद्ध चाहिँ कति हुनुहुन्छ र हाम्रो यो आबद्धतासँगै मुलुकको यो अस्पताल व्यवस्थापनलाई हेर्दाखेरि कहाँनिर चाहिँ खास गरी कमजोरीहरू छन् अर्थात् सुधार्नुपर्ने पक्षहरू यहाँले देख्नु भएको छ?
ओके, सुरुमा मैले चाहिँ जान्छु हाम्रो कति जनशक्ति चाहिँ अहिले प्र्याक्टिसमा छन् भन्ने कुरामा चाहिँ अहिले हामीकमा प्र्याक्टिसमा रहेका 1000-1200 जना जति मात्रै छन् है, 1200 जति छन् जुन प्र्याक्टिसमा छन् हाम्रो चाहिँ अस्पताल व्यवस्थापनमा काम गर्छ, जुन मूलत प्राइभेट सेक्टरमा छन्।
हजुर, हो। भने सरकारी अस्पतालमा छैन।
सरकारी अस्पतालमा 2074 सालमा चाहिँ एकचोटि नेपालमा चाहिँ कस्तो भयावह स्थिति आयो भने प्रशासनिक लेभलमा अस्पतालको, विशेष गरी सरकारी अस्पतालको क्षेत्रमा चाहिँ एकदमै दर्दनाक स्थिति आयो।
हजुर
त्यो गभर्मेन्टले पनि रियलाइज गर्यो, डिफ्रेन्ट अथोरिटी बोडीहरूले रियलाइज गरे, इन्टरनेसनल यो प्लेटफर्महरूले पनि त्यो चिजहरूलाई चाहिँ रियलाइजेसन गरे र नेपालमा चाहिँ त्यो खालको पढाइ हुने केही जनशक्ति छ कि छैन भन्दै जाँदाखेरि चाहिँ यो छ, यसरी चाहिँ राख्न सकिन्छ भन्ने कुरा चाहिँ 2074 सालमा चाहिँ यो कुरा आयो।
हजुर
र नेपाल सरकार स्वास्थ्य मन्त्रालयले चाहिँ अब चाहिँ हामीले यो चिज चाहिँ अत्यन्तै चाहिने चिज रहेछ, यसलाई अहिले सुरुवाती रूपमा चाहिँ 20वटा अस्पतालबाट सुरु गरौँ एज अ इमिडिएट एक्सनको रूपमा चाहिँ होइन, त्यसलाई चाहिँ हामीले करारमा कुनै लोकसेवा खुलाएर त्यसमा दरबन्दी थप गरेर अनि लोकसेवाबाट पास गरेर आउनलाई चाहिँ टाइम लाग्ने भएको भएर चाहिँ अहिलेलाई चाहिँ इमिडिएट रेस्पोन्ड गरौँ अनि बिस्तारै यसलाई चाहिँ ओएनएम सर्वेमा राख्ने अनि दरबन्दी क्रिएट गर्ने, त्यस पछाडि चाहिँ लोकसेवामा लाने, यो तरिकाबाट अगाडि जाउँला भनेर चाहिँ त्यतिखेरको नेपाल सरकार र स्वास्थ्य मन्त्रालयले रियलाइजेसन गर्यो र त्यो चिजहरू चाहिँ एउटा स्ट्यान्डर्ड पनि बनाए, मिनिमम सर्भिस स्ट्यान्डर्ड भनेर चाहिँ त्यो अस्पतालको एउटा गाइडलाइन्स, त्यसमा चाहिँ अस्पताल व्यवस्थापक हुने, इक्विपमेन्ट के हुने, डक्टरको के कति हुने भन्ने कुराहरूको चाहिँ एउटा मिनिमम स्ट्यान्डर्ड छ।
हजुर हजुर हजुर।
त्यो स्ट्यान्डर्डमा चाहिँ उनीहरूले यो चिज राखे।
भनेपछि महेन्द्र सर, खास गरी अहिले अब चाहिँ अस्पतालहरू चाहिँ खुल्न थाल्यो भने व्यवस्थापकको कुरा पनि चाहिँ सरकारले त्यो मापदण्डमा राख्छ या राख्दैन, के गर्छ?
डकुमेन्टमा छ, मैले त्यही चिजलाई गर्छु। अहिले चाहिँ त्यो 20बाट चाहिँ बढाएर अहिले 44वटा जनशक्ति चाहिँ चाहिने भनेर होइन, 44वटा चाहिँ नेपाल सरकारले चाहिँ करार सेवामा चाहिँ नेपालका विभिन्न जिल्ला अस्पतालहरूमा चाहिँ अहिले राखेको छ, सातौँ तहको रूपमा चाहिँ है, सातौँ तहको रूपमा चाहिँ व्यवस्थापक भनेर राखेको छ, जुन करार सेवामा राखेको छ।
भनेपछि एउटा अस्पतालमा 44 जना चाहियो के? हजुर, व्यवस्थापक भनेर। हजुर
हाम्रो अहिलेको माग चाहिँ के हो भने अब करार सेवामा मात्रै होइन, एउटा सिस्टम बनाऊ होइन, त्यो 40 जनालाई रोजगारी दिएर त्यो चिजले चाहिँ केही एड्रेस गर्नेवाला छैन। यो चाहिँ के हुनुपर्छ भन्दाखेरि सिस्टममै बस्यो भने चाहिँ त्यहाँ ओएनएम सर्वे गर्नु पर्यो, दरबन्दी क्रिएट गर्नु पर्यो, दरबन्दी क्रिएट गरिसकेपछि लोकसेवामा लानु पर्यो र लोकसेवा मार्फत सिस्टममा राखेर चाहिँ सबै 50 बेडदेखि 25-50 बेडदेखि 500-700 बेडका अस्पतालहरूसम्मै डिफ्रेन्ट तहको, जस्तो 10औँ तह होला, 9औँ तह होला, 7औँ तह होला होइन, यी डिफ्रेन्ट तहका उहरूमा चाहिँ एउटा ल्याडर बनाएर चाहिँ यसरी चाहिँ व्यवस्थापन गर्दै जाउँ भन्ने चाहिँ अहिलेको हाम्रो मुख्य माग हो।
हजुर हजुर
त्यही अन्तर्गत म यसको नेपाल स्वास्थ्य सेवा व्यवस्थापक सङ्घको अध्यक्ष भइसके पछाडि हामी यो विषयमा निरन्तर एडभोकेसी गरिरहेका छौँ, निरन्तर लबिङ गरिरहेका छौँ र लास्ट इयर मात्रै हामीले चाहिँ हरेक प्रदेशका 7वटा प्रदेशका त्यहाँको मुख्यमन्त्री, त्यहाँको स्वास्थ्य मन्त्री, त्यहाँका स्वास्थ्य विभाग प्रमुखहरूलाई चाहिँ भेटेर चाहिँ हामीले त्यसलाई चाहिँ एवारनेस क्याम्पेन मार्फत उहाँहरूलाई घचघच्याउने कामहरू चाहिँ गरिराखेका छौँ।
हजुर हजुर हजुर
नेपाल सरकार सङ्घीय मन्त्रालय अन्तर्गत पनि हामीले विभिन्न चरणमा चाहिँ हामीले योजनाबद्ध रूपमा हामीले ती कार्यक्रमहरू अगाडि लिएर गएका छौँ, उहाँहरूलाई जानकारी गराइराखेका छौँ कि यो तरिकाले चल्दैन, तपाईँहरूले एउटा दरबन्दी सिर्जना गर्नुहोस् र लोकसेवा मार्फत चाहिँ हामीले पदपूर्ति गर्नुहोस् भन्ने आधारमा चाहिँ हामीले स्वास्थ्य मन्त्रालयलाई पनि भनेका छौँ। विभिन्न टाइममा हामीले त्यो सम्बन्धी कतिपय आन्दोलनका चरणहरू पनि हामीले पार गरिसकेका छौँ।
हजुर
औपचारिक रूपमा चाहिँ नेपाल सरकारले निकालिसकेको त्यो भित्र परिसकेका छैन। यो अस्ति 2-4 महिना मात्रै अगाडि चाहिँ एउटा प्रोसेस अगाडि गएको थियो, ऐनमा र ओएनएम सर्वेमा राख्ने भन्ने कुराको थियो।
हजुर
त्यस पछाडि बिचमा फेरि यो आन्दोलन सान्दोलनले गर्दाखेरि चाहिँ रोकिएको छ अवस्था हो।
हजुर। भनेपछि जस्तै यहाँले अघि भन्नु 1200-1500 को कुरा गर्नुभयो र सरकारी अस्पतालहरूमा अहिलेसम्म 1200-1500 जना चाहिँ त्यहाँ रहेर व्यवस्थापकको रूपमा काम गरिराख्नु भएको छ कि निजी ए भने अहिलेसम्म 40 जना मात्रै सरकारी?
40 जना मात्रै, 40 जना अहिलेसम्म लोकसेवामा हालेको चाहिँ एउटा यो कर्णाली प्रदेशले चाहिँ एउटा दरबन्दी खुल्याएको छ लोकसेवा मार्फत चाहिँ अहिले भर्खर त्यो, अनि अर्को नेपाल पुलिसमा चाहिँ एउटा दरबन्दी खुल्याएको छ सरकारी स्तरमा।
हजुर हजुर,
अरू चाहिँ बाँकी सबै करार सेवामा हुन्, जुन चाहिँ 44वटा जिल्ला अस्पतालहरूमा चाहिँ अहिले करार सेवामा चाहिँ उनीहरूले काम गरिरहेका छन्।
44वटा जिल्ला अस्पतालमा 44 जना।
44 जना छन्, जुन चाहिँ सरकारीको कुरा रह्यो हो, अरू सबै बाँकी चाहिँ हाम्रो प्राइभेट सेक्टरमा छन्।
हजुर।
भनेपछि जस्तै देशभरिका अस्पतालहरूमा यहाँले भने जस्तै कति चाहिँ आवश्यक हो यस्ता व्यवस्थापकहरूको चाहिँ, यसको कुनै तथ्याङ्क छ?
यसमा चाहिँ हामीले अघि यसमा चाहिँ हामीले टोटलमा चाहिँ के भनेका छौँ भन्दाखेरि अहिले स्थानीय तहदेखि सङ्घीय अस्पतालहरूसँग चाहिँ हामीसँग, मैले पछि देखाउँला यो डकुमेन्ट पनि गरौँला।
हजुर हजुर
यसमा चाहिँ हामीले 25 बेडदेखि 50 बेड, 100 बेड हुँदै 1000 बेडसम्मका जति पनि अस्पतालहरू हुन्छन् त्यसमा कति सङ्ख्याको, कति शैय्याको बेडलाई कति चाहिने भनेर चाहिँ हामीले एउटा स्ट्यान्डर्ड बनाएका छौँ है।
हजुर
अनि कुन कुन एरियाहरू कभर गर्ने भनेर स्ट्यान्डर्ड बनाएका छौँ। त्यो चिजहरू चाहिँ हामीले नेपाल सरकारलाई अलरेडी त्यो ड्राफ्टको रूपमा दिइसकेका पनि छौँ। म यहाँहरूलाई पनि त्यो सेयर गर्छु। हाम्रो वेबसाइटमै गए पनि त्यो चिजहरू चाहिँ हामीले पब्लिकली नै सेयर गरिराखेका छौँ।
हजुर
त्यसलाई चाहिँ हामीले डिफ्रेन्ट लेयर 7औँ तहदेखि 10औँ तह, 11औँ तहसम्मका जनशक्तिहरूलाई चाहिँ एउटा करियर ल्याडर सहितको चाहिँ हामीले त्यहाँ व्यवस्थापन हुनुपर्छ भनेर हामीले राखिराखेका छौँ। त्यो डकुमेन्ट चाहिँ हामीले नेपाल सरकारलाई पनि बुझाइराखेका छौँ र अहिलेको हाम्रो माग भनेको पनि त्यही हो। सो विशेष गरी सङ्घीय, प्रादेशिक, स्थानीय तहका अस्पतालहरूमा चाहिँ सानो 15 बेड, 25 बेडदेखि लिएर सङ्घीय तहका ठुला ठुला अस्पतालहरूमा चाहिँ 1000 बेडसम्म पनि यी जनशक्तिहरू हुनुपर्छ भन्छौँ।
स्थानीय हजुर 1000 बेडसम्म पनि।
जस्तो सङ्घीय तहको यदि 1000 बेडको अस्पताल हो भने चाहिँ त्यहाँ 9-10 जना हुन्छन्।
हजुर
एउटा चाहिँ 10औँ तह, 11औँ तह, 12औँ तहको होला, एकजना 9औँ तहको होला होइन।
हजुर
त्यस पछाडि चाहिँ 7औँ 8औँ तहका चाहिँ 5-7 जना होलान्। त्यसमा पनि हामीले त्यसको स्पेसलाइजेसन गरिराखेका छौँ, जहाँ चाहिँ एकजनाले चाहिँ क्वालिटी हेर्ने होला, त्यसको सेवा सुविधाहरू हस्पिटलले चाहिँ प्रोभाइड गर्ने जति पनि सेवा सुविधाहरू छन्, क्लिनिकल सर्भिसहरू छन्, अरू सबै सेवाहरू छन्, तिनीहरूको गुणस्तर हेर्ने एकजनाले हेर्छ।
हजुर हजुर
अर्को चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट हेर्ला, उनीहरूलाई चाहिँ एचआरको कुराहरू भयो होइन।
म्यानेजमेन्ट भयो, एचआरको कुरा। हजुर
अनि अर्कोले डे टु डे अपरेसन म्यानेजमेन्टको कुराहरू हेर्ला, कार्य सम्पादन, डे टु डे काम सम्पादनहरू गर्ने। एउटाले इन अ जेनरल प्रशासन त्यो चाहिँ सबै चिजहरूलाई चाहिँ
भनेपछि सर देशभरि हाम्रो औसतमा कति जति चाहिँ चाहिन्छ औसतमा कुरा गर्दाखेरि अनुमान?
औसतमा त अहिले हामी कहाँ सरकारी डाटा ठ्याक्कै आइसकेका छैन उनीहरूको चाहिँ।
हजुर
हामीले त्यो चिज पनि आजभोलिमै हामीले पब्लिस गर्छौँ। हाम्रो टोटल नम्बर अफ इन्स्टिट्युसन यति यति उसमा चाहिँ हाम्रो यति चाहिन्छ भनेर त्यो डाटा आज भोलिमै निस्किँदैछ।
हजुर
त्यो डाटा निस्केपछि म तपाईँलाई चाहिँ सेयर गरिदिउँला।
हजुर हजुर
अहिले हामीलाई चाहिँ जति जनशक्ति छ त्यो जनशक्तिले पुग्दैन हामी कहाँ त, किनभने 3500 मात्रै अहिले पास गरेको जनशक्ति छ।
हजुर त्यो हाम्रो उत्पादित जनशक्ति भयो।
अनि अब अहिलेको कन्टेक्स्टमा चाहिँ गत 1-1.5 वर्षदेखि चाहिँ नेपालभरिमा चाहिँ 5वटा युनिभर्सिटीहरूबाट चाहिँ 15वटा कलेजहरूले चाहिँ यो सम्बन्धन लिएर चाहिँ यो पढाइराखेका छन् है।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अहिले आजको मितिमा भन्दै गर्दाखेरि तपाईँले वार्षिक हाराहारी 300 जतिको सङ्ख्यामा चाहिँ वार्षिक रूपमा उत्पादन भइराखेको छ नेपालमै।
जनशक्ति
अब
भनेपछि हाम्रो जस्तो खपतको कुरा होला नि सर, यसको उत्पादन त हुने तर फेरि खपत हुने कुरा होला।
यो अहिलेको यही नेपाल सरकारले यदि त्यो चिज सरकारीमा चाहिँ एड्रेस गरेर त्यो राख्यो भने चाहिँ त्यो डाटाले चाहिँ पुग्दैन हामीलाई चाहिँ।
ए भने अझै हामीले चाहिन्छ।
अझै यो चाहिँ अझै चाहिन्छ, अझै चाहिन्छ। त्यो नम्बर अफ डाटाले चाहिँ यो 300 जनाको जनशक्तिले पुग्दैन। किन पुग्दैन भन्नुहुन्छ भने सबै मान्छेहरू जति पनि जसले सबैले पढ्छ त्यो सबैले त्यही काम गरेर त बस्ने कुरो हुँदैन।
हजुर
कति विदेश जान्छ, कति त्यो पेसा छोडेर अर्कोतिर गइराखेको हुन्छ, कति लोवर लेभलमै बसेर काम गरिराखेको हुन्छ।
हजुर
त्यसका पनि डिफ्रेन्ट लेयर्सहरू छन्।
हजुर
जस्तो 7औँ 8औँमा काम गर्नेहरू चाहिँ म्याक्सिमम् नम्बर अफ ऊ चाहिँ धेरै छ होइन, धेरै हुन सक्यो। तर 9औँ 10औँमा त कम हुन्छ त्यसको ऊ चाहिँ होइन।
हो
जस्तो 4जना 8औँ तहका 7औँ तहका भयो भने एकजना 9औँ तहको एक एक मुनि भयो।
भने त 12 तहमा पुग्दा त एकै हुने हो।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले अलिकति त्यो ल्याडर चाहिँ मिलाएर लानुपर्ने हुन्छ। अनि जुन अहिलेको उत्पादन भइराखेको छ नेपालमा त्यो जनशक्तिले चाहिँ पुग्नेवाला छैन। अब त्यो अरू इन्स्टिट्युसनहरू आइराखेका छन्, त्यसलाई चाहिँ समस्या भएन।
भनेपछि
नेपाल सरकारले त्यो गेटवे मात्रै खोलिदियो भने चाहिँ यहाँ धेरै इन्स्टिट्युसनहरू पाइपलाइनमै छन्। त्यो अहिले पनि यही वर्ष पनि 3-4वटा अरू कलेजहरू थपिँदैछन् जसले चाहिँ यो विषय पढाउँछन्।
हजुर अहिले चाहिँ खास खास कलेजहरू को को हुन् र यी कलेजहरूले चाहिँ औसतमा कति चाहिँ जनशक्ति उत्पादन गर्छन् सर सबैले?
अहिले जस्तो ब्याचलर्स लेभल र मास्टर्स लेभलमा पढाउने केही कलेजहरू छन्, जस्तो कि नेपालको पहिलो पायोनियर कलेजको रूपमा चिनिन्छ national open college NOC, National open कलेजले पढाउँछ।
हजुर national open college. हजुर नोबेलले पढाउँछ।
त्यस्तै गरी नोबेल कलेजले पढाउँछ, इम्पेरियलले पढाउँछ, अनि त्यस पछाडि अथर्वले पढाउँछ, हेराल्ड भन्ने छ, उसले त्यसले पनि सम्बन्ध लिएर पढाउन सुरु गरिसकेको छ। यो काठमाडौँ भ्यालीभन्दा बाहिर पनि एउटा महेन्द्रनगरमा एउटा कलेज छ, उसले पनि पढाउन सुरु गरेको छ।
हजुर
त्यो हुँदाखेरि पोखरा युनिभर्सिटीकै 9वटा जति कलेज, चितवनमा अहिले यो वर्षदेखि चितवनमा चाहिँ अर्को ब्याचलर लेभलबाट उनीहरूले पढाउन सुरु गरिराखेका छन्। अहिले अर्को चाहिँ हाम्रो के सिस्ट कलेजले अर्को लिँदैछ, यो वर्षदेखि अर्को प्रोग्रामहरू लिँदैछ।
हजुर
लगायतका थुप्रो कलेजहरू चाहिँ यसरी गरेका छन्, अथवा उता सेन्ट्रल कलेजले अर्को लिइरहेका छ, लगायतका उहरू छन्। तपाईँलाई त्यो नम्बर अफ लिस्ट चाहिँ मैले पछि दिउँला, धेरै कलेजहरू छन्।
हजुर।
मैले अघि भनिहालेँ 5वटा युनिभर्सिटीका 15वटा भन्दा बढी कलेजहरूले चाहिँ अहिले पढाइ भइराखेको छ।
कलेजहरूमा अहिले चाहिँ पढाइ भइरहेको छ भनेपछि विद्यार्थीको
यसको छुट्टै एउटा चाहिँ फेरि पूर्वाञ्चलमा चाहिँ मनमोहन टेक्निकल युनिभर्सिटी भनेर चाहिँ उसले मास्टर्स लेभलमा त्यहाँ पनि सुरु गरिसकेको छ पढाइ चाहिँ गर्नको लागि चाहिँ आफ्नो।
भनेपछि सर यो पढाइ अर्थात् यो विषयमा विद्यार्थीहरूको आकर्षण कति छ?
विद्यार्थीहरूको आकर्षण चाहिँ छ, यो चाहिँ त्यही लेभलको चाहिँ आकर्षण हुनसक्छ, भोलिका दिनमा पनि हुनसक्छ, हिजोका दिनमा चाहिँ थिएन। जस्तो म 2003 को विद्यार्थी हो होइन, मैले पढ्दाखेरि 2001मा चाहिँ यो विषय सुरु भयो, म 23मा चाहिँ भर्ना भएको।
हजुर हजुर।
त्यतिखेर हामीलाई चाहिँ अन्यलता थियो, कहाँ जाने, जब के गर्ने होला, हाम्रो त्यो जेडिजहरू के गर्ने होला, कहीँ कसैले गरे त्यस्तो देखिया पनि छैन, भर्खर त खुल्दैछ।
के गर्ने? हजुर
अनि हामी अलिकति ठुलो रिस्कमा थियौँ होइन। अब त्यो लेभलमा हामी लगायत पहिलो दोस्रो तेस्रो चौथोसम्मका ब्याजहरूले जुन रिस्क लिएर चाहिँ बढे, उनीहरूले फेरि त्यो एडभान्टेज पनि पाए।
हजुर हजुर
अहिले हाम्रो लेभलमा गर्नेहरू सबै राम्रो राम्रो ठाउँमा स्वदेश तथा विदेशहरूमा चाहिँ राम्रै ठाउँमा एउटा पोजिसन बनाएर चाहिँ बसिरहेका छन् होइन, यसको राम्रो इम्प्याक्ट बनिरहेको छ। इभन पछिल्लो चरणमा आउनेहरूको पनि अहिले विभिन्न प्राइभेट इन्स्टिट्युसनहरूले चाहिँ सबैले तपाईँको पब्लिक रिलेसन अफिसरदेखि सिइओ डाइरेक्टर लेभलसम्म सबै हेल्थ केयर हस्पिटल म्यानेजमेन्ट पढेका व्यक्तिहरूले सञ्चालन गरिराखेका छन्, रन गरिराखेका छन्।
हजुर हजुर।
फगत एउटा चिज चाहिँ गभर्मेन्टले यदि यसलाई दरबन्दी खोल्ने र ओएनएम सर्वेमा हालेर दरबन्दी खोलेर लोकसेवा मार्फत अगाडि बढाउने हो भने चाहिँ एकातिर नेपालको स्वास्थ्य सेवा पनि चुस्त दुरुस्त राम्रो गुणस्तरीय हुनसक्छ, व्यवस्थित हुनसक्छ।
गुणस्तरीय हुन्छ, व्यवस्थित हुन्छ। हजुर,
अनि अर्कोतिर चाहिँ भोलि त्यो क्वालिटी सर्भिस पाइसके पछाडि देशको यो त आम रूपमा त एक सूत्रमा भन्दाखेरि त यसको देशको स्वास्थ्य स्थिति सुधार हुने, सुधार्ने कुरा हो नि त।
सुधार्ने कुरा हो।
यो चिजमा चाहिँ गभर्मेन्टले अलिकति नसुनेको हो कि होइन, हामीलाई चाहिँ डक्टर र नर्स भयो भयो अरू चाहिँ किन चाहियो भन्ने जस्तो तरिकाले चाहिँ गरिरहेको छ। र उहाँहरूलाई मैले यही कार्यक्रम मार्फत पनि के भन्न चाहन्छु भने तपाईँ हाम्रो बडी 9वटा अथवा 11वटा सिस्टमले बनेको हुन्छ।
हजुर,
तपाईँको मुटुले मात्रै काम गरेर पनि हुँदैन, तपाईँको फोक्सोले मात्रै काम गरेर पनि हुँदैन, किडनीले मात्रै काम गरेर पनि हुँदैन, सबै बडीको फङ्सन सिस्टमहरूले चाहिँ इक्वल्ली काम गर्नुपर्छ, इक्वल्ली रोल हुन्छ।
फोक्सोले मात्रै काम गरेर सबै अङ्गहरू चाहिँ हुनुभयो।
अब मैले मुटु भएपछि शरीर चलिहाल्यो, अरू त किन चाहियो र भने जस्तो कुरो भयो कि त्यो भने चाहिँ होइन। यो चाहिँ अनि त्यो सबै चिजलाई मिलाउने भने चाहिँ तपाईँको पिट्युटरी ग्ल्यान्ड भने जस्तो, अनि यो सबैलाई मिलाउने व्यवस्थापन गरेर राख्ने भनेको चाहिँ फेरि हस्पिटल म्यानेजमेन्ट हो, अस्पताल प्रशासन हो।
हजुर
त्यो प्रशासन मार्फत चाहिँ सबै चिजहरूलाई चाहिँ व्यवस्थापकीय रूपले चाहिँ वेल म्यानेज गराएर चाहिँ इन्स्टिट्युसनलाई वेल रन गराउने काम चाहिँ अस्पताल व्यवस्थापनले गर्छ। र जबसम्म सरकारी इन्स्टिट्युसनहरूले चाहिँ अस्पताल व्यवस्थापन पढेको मान्छेबाट सर्भिस रन गराउँदैन, प्रशासन चलाउँदैन, नेपालको सरकारी स्वास्थ्य सेवा अहिलेको जस्तो भन्दा अझ दयनीय नै हुन्छ, सुध्रिनेवाला छैन।
हजुर, सुध्रिनेवाला छैन।
यो चाहिँ मैले मन्त्रालयमा पनि भनेको छु, विभिन्न प्लेटफर्महरूमा पनि भनेको छु, तपाईँको प्रोग्राम मार्फत पनि भन्न चाहन्छु।
हजुर हजुर
नेपाल सरकार यही तरिकाले इग्नोर गर्दै गयो भने चाहिँ भोलिका दिनहरूमा चाहिँ नेपालको स्वास्थ्य सेवा कहिले पनि सुध्रिनेवाला छैन। किन छैन भन्दाखेरि किनभने दक्ष जनशक्ति, जुन मान्छे जे विषयमा दक्ष छ त्यो मान्छेले त्यही काम गर्नु पर्यो,
हजुर। अस्पतालको व्यवस्थापन चाहिँ डाक्टरले गर्ने होइन,
होइन? यदि उहाँले, मैले डाक्टरप्रति कुनै बैरभाव राखेर भने पनि होइन है, किनभने म with due respect उहाँहरूले एउटा कार्डियाक ओपिडीमा चाहिँ डिएमएमसिएच नगरिकन क्याथल्याबभित्र छिर्न दिनुहुन्न भने त्यसको हस्पिटलको टप चलाउने अर्गनाइजेसन सबैलाई म्यानेज गर्ने मान्छेको खै क्वालिफिकेसन?
होइन, त्यो विषयगत कुरा होला, विशेषज्ञता कुरा होला।
यो डक्टरहरूले नै आफै खोज्नुपर्ने विषय हो कि उहाँहरूले। यदि कोहीजना डक्टर चाहिँ त्यहाँ प्रशासन चलाउन जानुहुन्छ भने you can do it, but तपाईँले चाहिँ त्यसमा एउटा एकाडेमिक डिग्री हासिल गरेर जानुभयो भने तपाईँ आफै चलाउँदा पनि धेरै राम्रो गर्न सक्नुहुन्छ।
हजुर
यदि त्यहाँ जानुहुन्छ भने त्यो डिग्री लिएर तपाईँ एमडी एमसिएच इन कार्डियोलोजी गरेपछि क्याथल्याबभित्र छिर्नुहुन्छ भनेदेखि why not hospital administration लिएर चाहिँ अस्पताल मेडिकल डाइरेक्टर अथवा कार्यकारी निर्देशक भएर जुन पोस्ट लिनुहुन्छ तपाईँले, मेसु लिनुहुन्छ, अरू लिनुहुन्छ, त्यो चिज तपाईँ लिएर डिग्री लिएर जानुहोस्, अनि त्यस पछाडि त्यसको सेवा राम्रो हुन्छ।
हजुर,
कुनै ए अथवा बी व्यक्तिले फलानु जाने फलानु नजाने भन्ने होइन, त्यो विज्ञता चाहियो, एबिसिडी जोसुकै हो है, त्यो होइन होइन
होइन, त्यो विज्ञता चाहियो क्या, जसोको होस्, यहाँ कसले लिने भन्ने कुरा होइन, त्यो विज्ञताले मात्रै हाम्रो चाहिँ समग्र सरकारी अस्पतालको व्यवस्थापकीय क्षमता बढाउन सकिन्छ।
हो हो
त्यसका लागि चाहिँ डक्टरलाई जिम्मा लगाइदिने, करोडौँ अरबका हस्पिटल खडा गर्ने होइन, सयौँ डक्टर भर्ती गरेर मात्र भएन नि, त्यसको आन्तरिक जुन अपरेसन गर्ने कुरा छ नि, व्यवस्थापनको कुरा, त्यो कुरा चाहिँ अलि मजबुत नभएर, त्यो सबलीकरण नभएर त सेवा प्रवाह राम्रो हुँदैन।
भएन। हो हो व्यवस्थापनको कुरा छ,
यो कुरा चाहिँ के भन्छन् त अनि हाम्रा मन्त्रालयका सचिव अनि खास गरी मन्त्री लगायत सबैसँग यहाँहरूले राख्नुभयो होला?
हुँदैन हुँदैन। अहिलेसम्मको हाम्रो पटक पटकको भेट, पटक पटकको मिटिङ, पटक पटकको डेलिगेसनले चाहिँ अगाडि उहाँहरूले होइन तपाईँहरू एकदमै चाहिने जनशक्ति हो, हामी अहिले एड्रेस गर्छौँ, भोलि नै गर्छौँ, यो अगाडि बढिहाल्छ, तपाईँहरू जस्तो मान्छे चाहिँ हामीलाई त्यो दक्ष जनशक्ति नेपाल जस्तो ठाउँमा चाहिँ चाहिन्छ भनेर नै हामीले 2074मा यो चिज सुरुवाती गरेको, चाहिन्छ, हामी अगाडि बढाउँछौँ भन्ने छ।
हजुर,
तर त्यो इम्प्लिमेन्टेसनमा चाहिँ के समस्या आएको छ कि अहिले चाहिँ हुँदैन, कसैले पनि भन्नुहुन्न, डक्टरले पनि भन्नुहुन्न, सचिवले पनि भन्नुहुन्न, मन्त्रीले पनि भन्नुहुन्न, होइन कसैले पनि भन्नुहुन्न, एकदमै चाहिने यो त जेन्युन चिज हो भन्नुहुन्छ।
भन्दैन, तर व्यवहारमा देखाउने कुरा समस्या छ। हजुर हजुर
तर ठ्याक्कै त्यो इम्प्लिमेन्टेसन हुने कहाँ हो भन्दा त्यसको ONM survey हुनु पऱ्यो, दरबन्दी क्रिएट गर्नु पऱ्यो र लोकसेवा मार्फत चाहिँ त्यसलाई पदपूर्ति गर्नु पऱ्यो। यो काम चाहिँ भइराखेको छैन। त्यो हुँदै गर्दा उहाँहरूले के भन्नुहुन्छ भने हामी कहाँ बजेट छैन, डक्टरलाई मात्रै गर्न त बजेट छैन, अब अरू चिज चाहिँ कहाँबाट चलाउने भनेर त्यस्तो भनेको कुराहरू चाहिँ हाम्रो अगाडि भन्दा पनि त्यहाँ कुनै मिटिङहरूमा चाहिँ सन्दर्भ पारेर उहाँहरूले गरेको कुराहरू त्यसरी भन्नुभएको छ अरे।
हजुर
अब मैले अघि नै यसको जवाफ दिइसकेँ, त्यतातिर म फेरि जान चाहिनँ।
हजुर
एउटा चिजले मात्रै डक्टर र नर्सले मात्रै स्वास्थ्य सेवा हुने भइदियो भएदेखि यो चिज सबै चिज अरू किन चाहिन्थ्यो होइन, मान्छेहरूले किन त्यो स्पेसलाइजेसनको प्रक्रिया नै सुरु गर्नुपर्ने थिएन होइन।
अनि होइन, हो, हजुर,
उहाँहरूकै मेडिकल सेक्टरकै विषय कुरा गर्ने हो भने पनि एउटा MBBS doctor भइहाल्यो, माथिको किन चाहियो विशेषज्ञता नभइकन उ गर्ने हो भने चाहिँ।
किन चाहियो? हो
अब यदि तपाईँले MBBS गरेपछि MD पनि गर्नुपर्छ भने अस्पताल पनि एउटा विशेषज्ञता भएको एरिया हो, प्रशासन पनि, अनि त्यतातिर पनि तपाईँको विशेषज्ञता हुनु पर्यो।
हो
अब यही सन्दर्भलाई मनन गरेर चाहिँ धरान BBKHSले एउटा सब्जेक्ट पढाउँछ हरेक वर्ष चाहिँ उसले MD in hospital administration भन्छ। यदि त्यो रियलाइजेसन हुँदैन थियो भने BBKHSले त्यो चाहिँ धारणा किन लिएको हो?
हो, पक्कै पनि जरुरी छ,
चाहिन्छ, यो चिज चाहिँ जरुरी छ। यो नेपालमा मात्रै होइन, विश्वभरि छ, इन्डियामा पनि छ।
विश्वभरि नै छ।
इन्डियामा त अझ धेरै जसो डक्टरहरूले नै अस्पताल व्यवस्थापन पढेर मात्रै बल्ल त्यो प्रशासनिक चाहिँ कार्यभार लिन सक्नुहुन्छ, अन्यथा चाहिँ इन्डियामा पनि त्यो अरू आम अर्डिनरी मान्छेले चाहिँ त्यो अस्पताल व्यवस्थापन चलाउन सक्दैन, तिनीहरू दिँदैनन्। त्यो चाहिँ विदेशमा चाहिँ त्यो सिस्टम छ, जोसँग डिग्री छ, जोसँग स्किल छ, उसले मात्रै त्यो विषय विज्ञ भइसके पछाडि त्यो विषय चाहिँ चलाउनु पायो होइन।
हजुर,
त्यसरी चाहिँ हुन्छ। हामी कहाँ नेपालमा अब त्यो सिस्टम पहिले थिएन होला, जे पनि गर्ने
जे पनि गर्ने भयो कि नेताले नै डक्टरी काम गर्ने, डक्टरले नेता काम गर्ने, तपाईँ अर्थशास्त्रीले पनि समाजशास्त्रीको व्याख्या गर्ने, यो त नेता नै किसान भइहाल्ने।
हो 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 सबै चिज प्रवृत्ति हो हो।
यो हामी त के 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 छ के छ होइन, यो खालको प्रवृत्तिबाट चाहिँ मुलुक चाहिँ गुज्रिरहेको छ। अब महेन्द्रराजी, अब हामी अन्तिमतिर छौँ कार्यक्रमको। समग्रतामा चाहिँ हामीले अस्पतालको व्यवस्थापकीय कुरा, सरकारी अस्पतालकै कुरा गरौँ होइन, यो व्यवस्थापकीय कुरालाई चाहिँ राज्य तहका, यहाँले त भन्नुभयो, तहका जिम्मेवारहरूले चाहिँ बोध गर्न नसकेका हुन् या बोध गरेर अटेरी गरेका हुन्, अर्थात् ए नभए पनि हुन्छ भन्ने खालको अलि बढी व्यवस्था हो के हो पाउनु यहाँ?
दुई तिनवटा छ, यसमा म फ्याक्ट बताइदिन्छु तपाईँको कार्यक्रम मार्फत।
हजुर हजुर
एउटा चिज चाहिँ के हुनसक्छ दुई तिनवटा फ्याक्टरहरू भने कतिपय हामीले प्रत्यक्ष अप्रत्यक्ष देखेर बुझेर भोगेर आएको चिजहरूमा चाहिँ एउटा चाहिँ केही हदसम्म केही मान्छेहरूलाई के छ भने जसले डे टु डे अस्पताल प्रशासन चलाइराखेका छ अनि उनीहरूलाई यदि त्यो पढेको मान्छे आयो भने मेरो जागिर गुम्छ अथवा अरू हामी चाहिँ आउट हुन्छौँ भन्ने सन्दर्भमा सानो फ्याक्टर एउटा त्यसले पनि काम गरिराखेको हुन्छ।
हजुर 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 हजुर
जस्तो अहिले पनि अस्पतालहरूमा चाहिँ मेडिकल डक्टरहरूले साइन गरेर स्वीकृत गर्नुभएको छ होला यो प्रोक्युरमेन्टको कुराहरू होइन, प्रशासनको कुराहरू, कतिपय खाइपाई आउने कुराहरू छन् होला।
हजुर, कुराहरू छन् त्यहाँ, स्रोतहरू बन्द हुन सक्छन्।
त्यो फ्याक्टरले पनि त्यो सोर्सहरू चाहिँ बन्द हुनसक्छ।
हजुर,
त्यो सोर्स त ढिलो चाँडो बन्द हुन्छ, हेर्नुहोस् होइन, कति दिन खाने र त्यो गर्ने भन्ने कुरा मात्रै हो।
हुनैपर्छ। हो
तब जबसम्म नेपालमा सिस्टम नभएर केही दिन तपाईँले गर्नु होला होइन, ती करप्सनका कुराहरू त आज लुक्छ भोलि लुक्छ पर्सि त छर्लङ्ग भइहाल्छ।
हो,
अहिले विगतमा आजभोलि नै हेर्नुहुन्छ भने पनि एउटा पावरको भरमा अथवा पोलिटिकल एउटा ब्याकअपको भरमा जति पनि कामहरू भए ती त फेरि त्यो आउट हुने बित्तिकै धेरै फसेका छरपष्ट भएकै डे टु डे हामीले देखिरहेकै छौँ भनेदेखि त्यो अलि लङ टर्म सोचको अभाव चाहिँ भएर होला।
छरपष्ट भइरहेछन्, देखिरहेकै छन्। हजुर
किनभने भोलि देखा जाएका आज खाइहालौँ, भोलि देखा जाएका भन्ने हिसाबले चाहिँ उहाँहरूले त्यो सोच्नु भएको छ होला। तर यदि उहाँ लङ टर्ममा सोच्ने हो भने चाहे मैले होस् चाहे अर्कोले होस्, तपाईँ सिस्टममा बसेर काम गर्नु पऱ्यो अनि त्यो सिस्टमले दिएका अथोरिटीहरूलाई चाहिँ प्रयोग गर्नु पऱ्यो। त्यहाँभन्दा बाहिर जानुभयो भने तपाईँ आज एक दिन दुई दिन तपाईँको पावरको भरमा लुगाउनु होला, पर्सि त तपाईँ फसिहाल्नुहुन्छ। हो, त्यो चिजहरूमा चाहिँ उहाँहरूले रियलाइज गर्नुपर्छ। अर्को चिज चाहिँ के छ भने नेपाल सरकार स्वास्थ्य मन्त्रालयले पटक पटक हामी जाँदाखेरि चाहिँ उहाँहरूले चाहिने कुरा त आवश्यकता हो भन्नुभएको छ, तर त्यसको इम्प्लिमेन्टेसन पार्टमा चाहिँ हल्का सायद कतै यही डाक्टरहरूको अहिले जो चलाइरहनु भएको छ अथवा कता भइरहनु भएको छ प्रभावित भएर अलिकति पेल्न नसकेको हो कि, अथवा कतिलाई चाहिँ त्यो समयसम्म यो के हो त भन्ने विषयवस्तुमा ज्ञान नभएको, कतिलाई चाहिँ ज्ञान भए पनि रियलाइजेसन नभएको।
कतै कतैबाट प्रभावित, हजुर, ज्ञान नभएर पनि होला।
जस्तो चुरोट खान्छ रक्सी खान्छ मान्छेले, तर कतिलाई चाहिँ ज्ञानै हुँदैन, तर ज्ञान भएर मात्रै पनि त हुँदैन नि त, त्यो चाहिँ रियलाइजेसन हुनु पऱ्यो कि केएपी क्याप भन्छौँ। अनि त्यस पछाडि चाहिँ तपाईँको प्र्याक्टिसमा आउनु पऱ्यो, अनि त्यो प्र्याक्टिसमा आइसके पछाडि चाहिँ बल्ल त्यसले चाहिँ ठाउँ पाउने हो। हामीले चाहिँ नलेज, एटिच्युड एन्ड प्र्याक्टिस भन्छौँ। त्यो नलेज पनि हुनु पऱ्यो, त्यो अनुसारको धारणा बनाउनु पऱ्यो भित्रदेखि, अनि एक्सनमा आउनु पऱ्यो, प्र्याक्टिसमा आउनु पऱ्यो। त्यो प्र्याक्टिसमा चाहिँ नआइसकेको अवस्था हो। मलाई लाग्छ धेरै पर त कतिसम्म ठेल्न सकिएला थाहा छैन, तर धेरै पर जाँदैन जस्तो लाग्छ। एक लेभलमा हामीले एक्सर्साइज गरिसकेका छौँ। ऐनको सन्दर्भमा चाहिँ हामीले संशोधन गर्ने भनेर मन्त्रीज्यूले हामीले गयौँ, त्यतिखेर एउटा प्रक्रिया अगाडि बढी पनि सकेका थियौँ, हामीले ड्राफ्ट पनि दिइसकेका थियौँ। सबैको हामीले बिङ अस्पताल व्यवस्थापक हामीले एउटा मात्रै होइन कि हामीले सबैको गऱ्यौँ। हामीले अस्पताल व्यवस्थापक पनि गऱ्यौँ, रेडियोलोजीको पनि गऱ्यौँ, होइन, उसको डेन्टिस्टको पनि गऱ्यौँ, डक्टरको पनि त्यही स्थान हुनुपर्छ, नर्सेसको पनि हुनुपर्छ, सबैलाई मिलाएर चाहिँ हामीले सबैलाई चाहिँ एउटा सिस्टमभित्र हाल्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ मन्त्रालयलाई पनि हामीले हाम्रो कुराहरू राखेका छौँ।
हजुर, हुन्छ महेन्द्र सर, अत्यन्तै महत्त्वपूर्ण विषय, तर यो एक प्रकारले लुकेको र लुकाइएको जस्तो सवाल पनि थियो।
थियो।
यति गम्भीर विषय पनि अहिलेसम्म आएको थिएन। राजनीतिक छत्र छायाले पनि यस्ता चिजहरू प्रभावित भएका होला। तर तपाईँले आज राम्रो विषय चाहिँ लिएर यो संवादमा राखिदिनु भयो। राज्यका निकायहरूले गम्भीरताका पूर्वक यो चाहिँ कार्यान्वयन गरून् भन्दै यो महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि हामीलाई चाहिँ हाम्रो कुराहरू राख्नको लागि जुन प्लेटफर्म दिनुभयो, मैले यहाँको प्रोग्राम मार्फत जुन कुराहरू सेयर गर्न पाएँ, यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महेन्द्रराज भूषाल, नेपाल स्वास्थ्य सेवा व्यवस्थापक सङ्घको अध्यक्ष। पक्कै पनि अस्पतालभित्रको व्यवस्थापकीय कमजोरीका कारण आज राज्यले अरबौँ लगानी गरे पनि सरकारी अस्पतालहरूले गुणस्तरीय सेवा नदिएको मात्रै होइन, त्यहाँको प्रभावकारी कार्यान्वयन गर्ने कुरा र अस्पताललाई चाहिँ बढी जिम्मेवार बनाउने कुरामा राज्य काहीँ न काहीँ चुकेको छ। सरकारले लगानी गरेर मात्र हुँदैन, डाक्टर राम्रो मात्रै पठाएर हुँदैन, उपकरण राम्रो मात्रै भएर हुँदैन, सबै कुरा राम्रो भएर मात्र हुँदैन, त्यो समग्रतालाई व्यवस्थापन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। नेपाली अहिले जहाँ जहाँ असफल भएका छन् व्यवस्थापकीय अक्षमताका कारण हो दर्शकवृन्द। तसर्थ यस विषयमा सरकार अझ सम्बन्धित मन्त्रालय अझ बढी जिम्मेवार बनोस् भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तोता डिआर न्यौपाने पनि बिदा हुन्छु। नमस्ते।